योभन्दा अघिल्लो बैठक निकै लामो चल्यो। दुईटा मन्त्रालयसँग सम्बन्धित छलफल थियो र लामो बैठक भएको कारणले पनि म पुरै समय त्यो दिन बसिन, हाम्रो पार्टीको नेता सूर्यमान गुरुङको अन्तिम संस्कारमा जानुपर्ने थियो। त्यो दिन सबै कुरा नसुनेपछि म अलिकति ग्याप भए जस्तो पनि फिल भएको छ। विशेष गरी यो विश्वविद्यालयको जग्गाको विश्वविद्यालय स्वयंले सदुपयोग गर्न सकेन, अन्तै दुरुपयोग भयो, हिनामिना भयो भन्ने विषय का सन्दर्भमा यो बैठक बोलाइएको थियो। त्यो बारेमा तथ्यहरू के हो, बाहिर आएका तथ्यहरू हेर्दाखेरि अलि डरलाग्दो तथ्य देखिन्छ। 2013 सालमा नै 3333 रोपनी जग्गा अधिग्रहण गरिएको थियो भन्ने पत्र पत्रिकामा तथ्याङ्क छ र त्यो बेला नै प्रति रोपनी 400 को रुपियाँको हिसाबले चाहिँ मुआब्जा पनि दिइएको भन्ने पनि तथ्य छ। त्यो कति सत्य हो र त्यो जमिनको अहिलेको अवस्था के छ? थुप्रै संस्थाहरू त्यहाँ बसेका छन्, कतिपय कानुनी ढङ्गले कानुनी परपञ्च मिलाएर बसेका छन् भने कतिपय गैर कानुनी ढङ्गले बसेका छन्। अझ कतिपय ठाउँले त लामो समयदेखि भाडा दिएका छैनन्। त्यही सञ्चार माध्यमलाई नै उद्धृत गर्ने हो भने हामीलाई त्यही भएर तथ्य के हो, सत्य के हो भनेरै पदाधिकारीलाई हामीले निम्त्याएको हो। वर्ल्ड ट्रेड सेन्टर सञ्चालन भएको ठाउँ जहाँ पहिले जनप्रशासन क्याम्पस थियो, त्यो ठाउँले पनि त्यो वर्ल्ड ट्रेडबाट पनि धेरै लामो समयदेखि भाडा नै गएको छैन, उठेको छैन भन्ने सम्मको पनि पत्र पत्रिकामा खबरहरू छ। विश्वविद्यालय भनेको एउटा स्वायत्त संस्था पनि हो र विश्वविद्यालय ऐनले नै के भन्छ भने यो व्यक्तिगत व्यक्ति सरह यसले आफ्नो चल अचल सम्पत्तिको प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ। विश्वविद्यालयसँग त्यो अधिकार छ। जसरी व्यक्तिले आफ्नो सम्पत्तिको प्रयोग गर्न सक्छ त्यसरी नै गर्न सक्छ भन्ने पनि छ। र हाम्रो एउटा सिद्धान्त छ लोकतन्त्रमा, एउटा सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, त्यो भनेको चाहिँ लाइफ, लिबर्टी र प्रपर्टीको रक्षा गर्नु, त्यसको स्वतन्त्रता गर्नु त्यो व्यक्तिको पनि कर्तव्य हुन्छ, व्यक्तिकै जस्तो अधिकार उपयोग गरेको संस्थाहरूको पनि कर्तव्य हुन्छ। यो सन्दर्भमा किन यति लाचार भयो विश्वविद्यालय, त्यसका पछाडिका कारण के हुन्? सरकार दोषी छ कि, कुनै राजनीतिक शक्ति केन्द्रहरू दोषी छन् कि, किन यस्तो लाचारी भइरहेको छ भन्ने कुरामा हामीलाई जस्ताको तस्तै जानकारी भयो भनेदेखि नीतिगत तहमा, कानुनी तहमा अथवा सरकारले सञ्चालन गर्ने प्रशासनिक तहमा के गर्न सकिन्छ भन्ने कुरामा विश्वविद्यालयलाई कठघरामा उभ्याएर दोषी करार गर्ने उद्देश्य होइन कि हाम्रो विश्वविद्यालयसँग वास्तविकता बुझेर विश्वविद्यालयको चाहिँ लाई सपोर्ट गर्ने, उसको सम्पत्ति उसले आफैले रक्षा गरोस्, त्यसको सदुपयोग गरोस्, त्यसबाट चाहिँ लाखौँ लाख विद्यार्थीहरूको भविष्यलाई अझ उज्यालो बनाउने गरी त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो विश्वविद्यालय, सबैभन्दा पुरानो विश्वविद्यालय, सङ्ख्यात्मक हिसाबले पनि सबैभन्दा ठुलो हिस्सा ओगट्ने, करिब 80% हिस्सा ओगट्ने विद्यार्थी सङ्ख्याको आधारमा, प्राध्यापक कर्मचारीको आधारमा, यसको पुँजी सम्पत्ति चल अचल सम्पत्तिको आधारमा यो विश्वविद्यालय नै यस्तो लाचारी भोगिरहेको छ भने अरू विश्वविद्यालयहरू जसले भर्खरै भर्खरै चाहिँ आफ्नो संस्थागत विकासको कोसिस गरिरहेका छन् उनीहरूमा कठिनाइ हुने नै भयो। त्यसैले यो विश्वविद्यालयले चाहिँ के गरिरहेको छ भन्ने सन्दर्भमा हाम्रो मुख्य चासो हो र यो चासो चाहिँ हामी यो बैठकपछि एउटा निराकरणमा पुग्छौँ, एउटा उपायमा पुग्छौँ। सरकारलाई भन्नुपर्ने कुरा पनि भन्छौँ, हामीले गर्नुपर्ने कुरा पनि गर्छौँ, विश्वविद्यालयले गर्नुपर्ने कुरा पनि विश्वविद्यालयले गरोस्, त्यसका लागि हामी साथ पनि दिन्छौँ, खबरदारी पनि गर्छौँ भन्ने ढङ्गले चाहिँ यो बैठकलाई यसरी बुझिदिन र हाम्रा कुराहरू सुनिदिनु भएको छ भन्ने म ठान्छु र यहाँहरूबाट आवश्यक जवाफ चाहिँ हामी प्राप्त गर्ने नै छौँ भन्ने कुराको अपेक्षा गर्न चाहन्छु। र अब समग्र उच्च शिक्षाका बारेमा छलफल गर्ने अब फेरि पनि हामीले मेसो मिल्ला, हाम्रो कर्तव्य नै त्यही हो, हाम्रो काम नै त्यही हो। तर पनि विश्वविद्यालयहरू भनेका वास्तवमा कुनै पनि देशलाई, कुनै पनि समाजलाई वैचारिक, सैद्धान्तिक, प्राज्ञिक किसिमले एउटा बाटो दिने, एउटा चाहिँ दिशाबोध गर्ने, एउटा उज्यालो दिने, उज्जवल भविष्यका लागि चाहिँ एउटा क्षितिजमा, दूर सुदूर क्षितिजमा भए।
यहाँहरूसँग हाम्रो माग भनेको कि नेपालमै पढ्ने पाउने व्यवस्था गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक वर्ष एक महिना मात्रै कलेज सञ्चालन भएको छ। यी विद्यार्थीहरूले म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त?
हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालय नै फर्काउँछ।
ल अलि छोटो छोटो है।
मैले यति कुरा राखेँ। जुन दिन हामीले शिक्षा मन्त्रीलाई भेटेको थियौँ, उहाँले एकदम एग्रेसिभ रूपमा अगाडि काम बढाउनु भएको थियो, हामीलाई आशावादी थियो पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने कुरा। म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्। म यो अनुरोध गर्न चाहन्छु, यो गम्भीर प्रश्न छ। पक्कै पनि यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमलाई अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको एनओसी नेपाल सरकारले पाउँछ। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो प्वाल नबुझ्ने हो भने आगामी दिनमा पनि यो समस्या जिउको त्यो रहन्छ। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती 10 जनाको को को हुन्छ, ती 10 जना झस्केलाबाट आएका उनीहरूको सबै डाटा चाहिँ चिकित्सा शिक्षा आयोगसँग छ, मागियोस् र उनीहरूलाई खोजीनीति गरियोस् र उनीहरूलाई केरकार गरियोस्। कसका छोराछोरी हुन्, कुन नेताका छोराछोरी हुन्, कसले सिफारिस गर्यो, कुन कन्सल्टेन्सीबाट उनीहरूले अप्लाई गरे र कति पैसा बुझाए, यो कुरा प्रष्ट हुन्छ। त्यसैले यो समस्या भनेको आजको मात्रै होइन, यो समस्या समाधान गर्नका निमित्त पनि यो समितिले निर्देशित गरियोस् कि यी विद्यार्थीहरूले नेपालमै पढ्ने पाउने ग्यारेन्टी पनि गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक महिना मात्रै कला सञ्चालन भएको छ। 10वटा विश्वविद्यालय अथवा क्याम्पसमा एक एकजना सिफारिस गरेर पनि स्कलरसिपमा पढाउने खालको वातावरण नेपाल सरकारले जिम्मा लिनुपर्दछ। यदि त्यो सम्भव भएन भने बङ्गलादेशमा पढ्ने खालको वातावरणका लागि पनि मैले यो समितिमा अनुरोध गर्न चाहेँ र सम्पूर्ण समितिका सदस्यहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो समितिले राज्यलाई, शिक्षा मन्त्रालयलाई, सम्बन्धित क्षेत्रलाई ध्यानाकर्षण गरोस् र निर्देशित गरोस्।
ल कुरा बुझियो साथी,
धन्यवाद।
धन्यवाद।
भिसाब सचिव लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मान्यज्यूहरूले उठाएको विषयमा पत्र पनि गइसकेको छ। हामी पत्रबाट लिखित जवाब पठाउने नै छौँ। त्योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु, रमेश दत्त ओझा प्रावि द्वितीय श्रेणीका शिक्षक, पिपलबोट माध्यमिक विद्यालय बैतडीका शिक्षकको बारेमा चाहिँ यहाँ निवेदन परेको रहेछ। उनको विषयमा के भएको रहेछ भनेदेखि 2073 सालमा कागज कृत्य गरेको आरोपमा उनलाई अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायर भइसके पछाडि उहाँ चाहिँ विद्यालयमा नआइकन, जानकारी पनि दिनुभएको छैन, बिदाको निवेदन पनि नदिकन उहाँ बाहिर बस्नुभयो। बाहिर बसिसके पछाडि जब अदालत, जिल्ला अदालत बैतडीमा चाहिँ मुद्दा सुनवाई भयो, सुनवाई भएर त्यहाँ चाहिँ फैसला चाहिँ 74/5/28 मा अभियोग दाबी भयो र दाबीको कसुर प्रमाणको अभावले निजलाई सफाई दिएको भन्ने व्यवहार चाहिँ फैसला भएर आयो। उच्च अदालत दिपायल महेन्द्रनगरबाट निजको चाहिँ फैसला भयो। फैसला भइसके पछाडि निजलाई हाजिर हुनको लागि मलाई विद्यालयमा हाजिर हुन पाऊँ भनेर निवेदन दिनुभयो। त्यो निवेदन चाहिँ मन्त्रालयसम्म आइपुग्दाखेरि निजलाई हाजिर गराउनु भन्ने पत्र हामीले दियौँ। त्यस पछाडि उहाँ विद्यालयमा जानुभयो। विद्यालयमा गइसके पछाडि विद्यालय व्यवस्थापन समितिले निजलाई हाजिर पनि गरायो, तर त्यो बिचमा फेरि विद्यालय व्यवस्थापन समितिले हाजिर गर्न बन्द गरिदियो। बन्द गरिसके पछाडि उहाँ चाहिँ फेरि बाहिर निस्किनुभयो। बाहिर निस्किएर उहाँ चाहिँ यस्तै अब के गर्नुभयो भन्दाखेरि 73 सालदेखि उहाँको चाहिँ कति सालसम्मको भने 76 माघसम्म उहाँ विद्यालय बाहिर रहनुभयो। त्यो अवधिको मलाई तलब भत्ता चाहियो भनेर निवेदन दिँदै हिँड्नुभयो। उहाँ मन्त्रालय, विभाग, जिल्लामा निवेदन दिँदै जानुभयो। अब त्यो माथि हामीले कारबाही गर्दै जाँदा हामीले के भन्यौँ भने विद्यालयमा पठन पाठन नगरेको अवधि र उपस्थित नभएको अवधिको तलब भत्ता दिइने छैन भन्ने शिक्षा ऐनले कानुनी रूपमा स्पष्ट भनेको हुनाले तपाईँलाई हामी तलब भत्ता दिन सक्दैनौँ। त्यसले गर्दा हाजिर हुनको हकमा तपाईँ विद्यालयले हाजिर गराओस्। त्यो बिचमा तपाईँ के कति कारणले अनुपस्थित रहनुभयो त्यसको विभागीय सजाय सम्बन्धित निकायले प्रक्रिया अगाडि बढाओस् र विद्यालयमा हाजिर गर्नु गराउनु भनेर हामीले मन्त्रालयबाट चाहिँ 2080 11/21 मा निर्णय गरेर शिक्षा विभाग मार्फत त्यहाँको शिक्षा विकास समन्वय एकाइ बैतडीलाई चिठी लेखिसकेका छ। हजुर, यसमा यो बारेमा डिटेल हामी पत्रबाट हजुरहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
मान्य।
सबै मान्य सदस्यहरू, मैले एउटा उदाहरण दिन चाहन्छु। कोभिड-19को कारणले चाइनामा एमबिबिएस अध्ययनरत छात्र छात्राहरू, चिकित्सक विद्यार्थीहरूले इन्टर्नसिप गर्न नपाएको अवस्थामा हामीले यहाँ त्यति बेला चाहिँ म नेपाल मेडिकल काउन्सिलमा कमिटी मेम्बर थिएँ।
त्यो बेलामा हामीले यसरी चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list त्यो त फाइन्ड आउट गर्नु पर्यो, जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। अब उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ उनीहरूलाई? कि बङ्गलादेशमा पढाउन पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ, यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन, एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा। ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवजीले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो। त्यही भए पनि अहिले हाजिर हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवजीको, तपाईँ हाजिर हुन जानुहोस्, त्यसपछिका फर्दर कुरा पछि गरौँला भनेर मैले उहाँलाई पठाएको, अहिले पनि हाजिर हुन दिएको छैन भन्ने कुरा आएको छ। तर म यति कुरा के जान्छु भने मन्त्रालयलाई, यदि त्यसो हो भने त्यो विद्यालयमा दरबन्दी त नेपाल सरकारको हो नि। यदि हाजिरको नेपाल सरकारको लोकसेवा पास गरेको जुन शिक्षा आयोग पास गरेको विद्यार्थी शिक्षकले हाजिरी हुन दिँदैन भने त त्यसलाई त अर्को ठाउँ सिफ्ट पनि त गर्न सकियो। त्यो नगरिकन त्यहीँ जा कि त्यहीँ जा भनेर जाने उसको जाने उसलाई धरापमा राख्नु उपयुक्त होइन। त्यो चिठी छन्, हाजिरी हुन दिन्नौ भनेका छन्, पिटेका छन्, लकेटेका छन्, ऊ बिचराको त हालत कस्ता छ। कृत्य जालसाजीमा मुद्दा हालिदिए, अहिलेसम्म उसको जागिरीको जाने त्यो त्यस्तो अवस्था भएको छ। मन्त्रालयले अलिकति यस्ता कुराहरूमा ठोस रूपले त्यस बेला पनि जाने समिति जाने त्यो यो के अरे हाम्रो शिक्षा के अरे समन्वय इकाइले पनि अर्को ठाउँमा पठाउन पनि सक्थ्यो, त्यही पेलेको पेलै छ। त्यस कारणले यस विषयमा पनि प्रष्ट रूपले कानुनी रूपले यो छैन भन्दा पनि निलम्बन भएको हो भने, निलम्बन भएपछि त थाहा छ आधा तलब पाउँछ उसले, त्यो त निलम्बन हुने कर्मचारीहरूको सबैको विषयमा छ।
हिरासतमा गइसकेका कुरा कर्मचारी हो कि नेता हो कि त्यो निलम्बन हुन्छ। यो कुरा हाम्रो नेपाल कानुनले बताउँछ। त्यसैले यो कुरालाई पनि अब कहाँ गएका थिए, कहाँ कता गएका थिए भन्न भएन, किनभने किर्ते जालसाजीमा मुद्दा गएको मान्छेलाई त निलम्बन हुन्छ। त्यो कुराले अलिक प्रष्ट
90 दिनभन्दा बढी अनुपस्थित छ, निलम्बनको पत्र छैन।
निलम्बनको पत्र लेख्न पर्दैन। हिरासतमा गयो, मुद्दा परिसक्यो उसका नाउँमा भने त्यो स्वतः निलम्बन हुन्छ, स्वतः। त्यस कारणले यो पत्र लेखेर प्रहरीले निलम्बन गरिएको छ भनेर चिठी लेख्न पर्दैन। त्यस कारणले कुनै पनि जस्तै अहिले हामी सांसदै छौँ, सांसदहरूलाई पनि कुनै मुद्दा परेर चाहिँ हिरासतमा गयो भने त निलम्बन त सोझै जाने संसदमा निलम्बन भइहाल्छ। निलम्बन भएको जानकारी मात्रै दिने हो संसदमा। त्यस कारणले यस्तो कुराहरूलाई पनि ध्यान गरेर अन्याय परेका मान्छेहरूलाई न्याय दिलाउनु पर्छ भन्ने मेरो मान्यता हो।
अनि यो 90 दिनभन्दा बढी अनुपस्थित।
अब अरू बाँकी कुरा के हुन् त्यो कुरा उसलाई हाजिरी हुन दिएकै छैन, त्यहाँ जानै दिँदैन। त्यति किर्ते जाल साथी मुद्दा हाल्छ, त्यहाँ त जाने राजनीतिक इस्युले गर्दाखेरि उसलाई प्रेसर दिएर पनि उसलाई त्यहाँ त सकेसम्म उसलाई जागिरबाट हटाउने कुरा छ। अब त्यो अहिलेसम्म अहिले पनि मन्त्रालयको सचिवको चिठी गइसकेपछि पनि उसलाई हाजिर हुन दिन्न भनेको कुरा त्यो विद्यालयमा त्यसको कस्तो दुःख पीडा भोग्या होला भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र म के अब यो मन्त्रीज्यू आत्तिएका आत्तिए हुन्छ। ल 2 मिनटमा जाने।